खोर्सानी के कस्तो भयो?
लाग्छ यो।
कस्तो किरा छ अनि कसले खान्छ बुइ?
खोले खोले बनाउनु पर्ने कि।
अनि वाचिपा चाहिँ चौलेनी छ क्या साथीहरू। अब पित्त छैन, पित्त हालौँ कि क्या, मजाले पकाउनुपर्छ। आज लोकलको सुप खाने हो। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आजको दिन मेरो के कसरी बित्छ हेर्दै जानुहोला है त आजको भिडियो। मिजामै खै पिठो थियो? ए अनि कहिलेको पिठो हौ, सफी पो रहेछ त।
अस्ति किनेको 1 किलो किने खाएकै छुइनँ नि।
बिग्रेको छैन?
छैन, हिजो अस्ति त किनेको, असारमा किनेको। म त लुगा धुँदै थिएँ।
ए म त होइन कि भए कता हिँड्नु भयो भनेर नि फेरि।
होइन, कहाँ जानु? 6 बजीसम्म सुतेर अलि
ए यो आगो पनि चिसो भएर बल्दैन कि खै, बाल्दै आगो बाल्दै गर्नु पर्यो भनेर नि।
लुगा धुँदै थिएँ।
यहाँनिर आज दाउरामा खाउँ भनेको, दाउरा
ढेँडो पनि दाउरामा मिठो हुन्छ।
सबै दाउरामा पकाउनु पर्यो भनेको आज निक्लो पनि खानु भनेको तपाईँलाई कस्तो मनपर्छ?
निक्लो पनि खाने कि चामल लाएर खाने? म त जस्तो पनि खान्छु नि झन्।
मलाई त निक्लो पनि खानु मन लागेको छ हौ, चामलको भन्दा पनि। उयो यत्तरी कहाँ भुइँमा बस्नु भएको हौ?
ए हुन्छ,
यहाँ आगो सल्किँदैछ साथीहरू। अनि यहाँ कोदोको पिठो आइसकेको छ। आज ढेँडो खानु पर्यो भनेर सोचेको। यो माथि माथिको त पिठो त फुरफुरको डल्लो पो परेको रहेछ त हौ।
त्यो माथि माथिको उयो गर्नुभयो।
आज ढेँडो खानु सोचेको, प्लान गरेको। मेरो यो बाहिरको चुल्हा चाहिँ इग्नोर गर्नु होला, यस्तै चाहिँ कहिलेकाहीँ चलाउने। हामी चाहिँ यहाँ कुखुरा बनाउनुको लागि तयार हुँदैछ यहाँनिर। अचानक यो नचलाएको के गर्नु
यो चाहिँ अलिक डाँडा बनाउनु पर्छ यसलाई बसिलाले ल्याप्पै ताछेर।
हो, बसिला फेरि कहाँ पाउनु त।
बसिला त अब हलो बनाउनेहरूकैमा मात्रै हुन्छ।
र आज यो हौ मिजामा, यो अलिक ठुलो छ, यो काट्नु पर्यो, उम्किन्छ होला फेरि। कहाँ उयोले उयो हुन्छ है।
पर पर भाग्दैछ
छिर्नु न छिर्नु, छिर्छ त भित्र, म त छिर्छु। पखेटामा समात्नु नि। अब कति किलो छ यसो अन्दाज गऱ्यो भने त?
होला, 1.5 किलो त।
1.5 किलो लिएकै 2 केजी 300 ग्रामको,
अनि खै त यी यत्रो छिटो ढाँछ
2.5 किलो भयो होला भनेको त भएन कि क्या हो।
भुताल र त्यति गह्रौँ छ नि त नि।
झन् लिएर पोसाएको त घटिस कि क्या हो। उनीहरू पनि थुनेर, तर उनीहरूले गिरिराजको चारो दिँदैछ, म नदिएको, त्यही भएर पो हो कि क्या।
गिराजको चारो दिएको भए नदिएकै राम्रो नि है।
यहाँनिर रुख टमाटरको अचार पिस्न आँटेको साथीहरू, यहाँ उमाल्दै यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। यो पाकेको छैन क्या, हामी यसलाई चाहिँ अब मजाले पकाउनुपर्छ, काँचो काँचो छ। यो चाहिँ रुख टमाटर हो, सविता दिदीले दिनुभएको मलाई। लसुन पिसिसक्यो साथीहरू। अनि यहाँ चाहिँ बनिँदैछ लोकल, आज लोकलको सुप खाने हो। एकचोटि फर्काइ फर्काइ डढाउनु, अनि त्यसपछि रगतै झार्नु क्या। वाचिपा खानु मन लागेको छ साथीहरू, वाचिपा। अहिले त छातीतिरको पनि डढायो, अनि भक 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 होइन मिजा मैले अर्को टुल पो सजिलो हुन्थ्यो होला। अझै यो भित्रको गर्नुपर्छ,
अझै डढाउनुलाई
अझै डढाउनु छ। अब कतिखेर चाहिँ यसको यो गर्ने लु मेरो बन्धनको कुखुरा के मोटो हुन्छ गुवा।
त लास्टमा फोडफाड अपरेसन हुँदैछ,
किचिरी किचिरी गर्दै थियो अहिले।
बाँच्नु जान्दैन नि यो, ए ए ए गर्थ्यो अनि त्यही भएर काटिदिएको। ठिक ठिकै रहेछ, धेर दुब्लो पनि रहेनछ नि। लोकलको यतिको त ठिकै हो, यसकै दाम महँगो, यही हड्डी र छाला हुन्छ। हाम्रो मिजा मैले अपरेसन सक्सेस गर्छ कि गर्दैन आज। आयो तिते छ जस्तो छ मै त्यो त ए पित्त, मेरोमा अब पित्त छैन, पित्त हालौँ कि क्या?
पित्त।
पित्त छैन, पित्त हाल्ने बेला भयो।
त्यो त घरि जोगाइहाल्नुपर्छ, नभए त बुस्सु तितो हुन्छ।
फाल्यो उता गयो। ल साथीहरू, यो चाहिँ तितेको लागि यस्तो ब्लोराको यति चाहिँ केलाएर राखेको छु। ल हाम्रो चाहिँ मासु चाहिँ यत्तिको भयो है। अब यो चाहिँ सबै पकाउने हो। यसो गाइजहरू आउँछन्, आमालाई पनि बोलाएको छु, तल कुसुमलाई पनि, त्यही भएर अब यो चुल्हामा पकाउने हो। यो चाहिँ तितेको लागि बनिँदैछ, कटिङ तितेको लागि यो चाहिँ पकाउने। लोकल कुखुरा के उयो नै हुँदैन, मासु पर्दैन नि त, त्यही भएर। तर यो त त्यस्तो साह्रो दुब्लो रहेनछ, राम्रै रहेछ। यहाँ ज्वानो र मेथी चाहिँ खरिसक्यो। अब म लसुन मेथी कस्तो साँच्चिन्छ मासु पनि। अब यसलाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ। तेल नुन र बेसार लाउँछु म, अनि फेरि चलाउँछु। साथीहरू, यो चाहिँ तितेको लागि हो। खुट्टा अनि टाउको, कलेजो अनि पाङ्ग्रा अनि जात ए के पऱ्यो खुट्टा टाउकोहरू, अन्द्रा भुँडीहरूको चाहिँ यो तिते बनाउनु आँटेको है। यता तिते बनिँदैछ, खाना पाकिसक्यो। अब यता बाहिर सुप बनिँदैछ। यता चाहिँ मजाले भुट्दैछु म यहाँनिर मासु। अब यसलाई अझै म भुटिसकेपछि रस हाल्नुपर्ने हुन्छ साथीहरू। टमाटर मसला अलिक पाकोस्। धुवाले त के आगोमा पकाइ खानु चाहिँ मिठो, धुवाले गर्दा चाहिँ साह्रै गाह्रो। हजुर ए अडिँदैन आमा, तिते यतिको भइसक्यो। अडिने दबाई लगाएको भए हुन्थ्यो होला, अडिने। अब मेरो मासु पनि यत्तिको भइसक्यो। अब चाहिँ लगभग मरमसला सबै पाकिसक्यो। अब चाहिँ यहाँनिर अघि धोएर राखेको चौलेनी छ क्या साथीहरू, चौलेनी पानी हालेर सुप बनाइदिउँ भनेर नि। हजुर अँ सानो सानो पनि छ आमा। ए काट्दै। ल साथीहरू, मैले चाहिँ यत्तिको बनाएको वाचिपा चाहिँ यस्तो छ, ढङ्ग नरङ्गको। अब यो यति नै आएको मलाई बनाउनु चाहिँ। अनि यहाँ सुप बनिसकेको छ है, तर्ल्याङ झोल। लोकलको चाहिँ झोलै खानुपर्ने हुन्छ नि त, त्यही भएर।
मल्ली है नमल्ली।
पहिलोचोटि बनाएको पारा आयो त,
अनि ठिक छ, एकदम मिठो।
वाचिपा त बनाउनु पारा त आएन के।
होइन, ठिकै छ। यो चाहिँ अलिक खोले खोले बनाउनु पर्ने कि।
अँ म खोले फेरि खासै मन पर्दैन।
यो चाहिँ कुलोको जस्तै भयो नि।
होइन?
वाचिपा नाम मात्रै वाचिपा।
होइन, ठिकै छ, एकदम मिठो, एकदम।
ल
साह्रै बसेल हौ यो कुखुरा त। त्यो मेरो भर के अरे भर मेरो त्यो फुल्यो कि कहाँ फुल्यो कि फुलेको छैन, त्यो ताबाट मैले ल्याएको एउटा लजको त्यो एउटै माउको।
घटेछ नि दाजु अलिक यहाँ आएर। ऊ ठुलो चाहिँ बनाएको छैन। खानु खानु। हाम्रो चाहिँ यहाँनिर ढेँडो पाक्दैछ तर पानी कम्ती भएछ।
अघि अलिकति नथपेको भए हुन्थ्यो क्या, के अरे थपेर नि पानी धेर जस्तो लाग्यो थपेको त। तातो पानी लगायो भने हुन्छ।
मस्काइले त जिन्दगी जाला जस्तो छ त आज। अब त्यसरी गरेर खुट्टा यस्तोमा टेकेर राख्नु नि, खुट्टा यस्तोमा यसरी यहाँनिर क्या, अर्कोपट्टि चप्पल हटाएर हौ मै
हुन्छ।
छैन मै। यता सर्ट सर्ट तान्दा हुन्छ। ल के चाहिँ पसेछ यो चाहिँ फेरि दाउराको छेस्का पो पसेछ त। होइन हौ मै, ढेँडो त के हो, किरा पो छ त हौ।
किरा? छ्या, पिठोमा थियो क्या हो?
यो होइन किरा
हो र?
हो नि, किसिमका हो यो किरा त हो त। यो तपाईँको पिठोमा रहेछ नि। ला
लु गर।
अब ढेँडो खुवाइ हुँदैन यो। त्यही त मैले तपाईँको पिठो बिग्रेको होला जस्तो त लागिरहेको थियो। छैन हेर्नु यति सोक्कोको किरा छ। लु म भात सिटी लगाउँछु हुँदैन।
ए तेरी, लु फ्यालिदिउँ
ढेँडो खुवाइ भएन, पिठो बिग्रेको रहेछ।
पिठै।
यहाँ त
तेरिका खत्तम भइगयो नि, मरिमरि ओह्रालेर
मरिमरि ओडालेको खट्टम भयो खट्टम।
बजारबाट ल्याएर खानुपर्छ।
ल साथीहरू, यस्तो मेहनत गरेर ढेँडो बनाइयो तर पिठो चाहिँ किरा रहेछ क्या, यहाँ मसिनो किरा। गाउँको खै मिझामले किन्नु भएको अरे। यी यस्तो किरा छ अनि कसले खान्छ? बुइ भो। भात खानु बोला घर हेर, हात कोसेली लिएर आएको।
अनि अब छोरी मान्छेको स्वभावै यसो के भन्छ अब भन्नु पो आउँदैन फेरि।
हातै कोसेली भन्नु नि।
छोरी मान्छेको अब स्वभाव हुन्छ नि त, रित्याउनु कता छोरा मान्छे जस्तै रित्याइनु।
म त तपाईँको रित्याएर खाइरहेको छु त नि, अनि रित्याएर खाइरहेको छु त नि म त तपाईँकोमा नि।
ल अनि अब के तपाईँ रित्याएर आएर खायो भने मैले रित्याएर आउनु
होइन, रित्ते चाहिँ नजानु पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुँदैछ क्या।
होइन। होइन, तपाईँहरूको त्यहाँ अब के एक्लो मान्छे आइरहन्छ, हामी भनेको चाहिँ कहिले कहिले बोलाउँदा भनेर।
आमा
अब कहाँ अनि उता आयो त्यत्तिकै म पनि त्यत्तिकै भन्ने होइन नि त्यस्तो
ल है ल, यहाँनिर भनेपछि गहिरो छ, गम्भीर छ कुरा।
होइन त। अनि
कोसेली आयो।
गम्भीर होइन त्यस्तो, अन्यथा नसोच्नु न।
ल है साथीहरू, अन्य
अनि रेनो पनि कहिले कहिले गर्नुपर्छ हौ?
गरिसक्यो उता।
सक्यो।
होइन, कति कतिमा गर्छ र?
18 र 19मा 5को
होइन हौ, सालुमी नै गर्नुपर्ने कि कसो हो?
होइन, सालीमा
ए वर्षमा
साली नै त
वर्षै दिने होला, वर्षै पछि होला नि।
एकचोटि? ए
वर्षमा एकचोटि साउनमा।
वर्षेनी।
ए
लु खानु खानु, सादा छ खानु।
अस्ति
गर्नु परेको
धन्यवादै प्रार्थना।
असारमा भत्ता दियो, अनि अब साउनमा रिन गर्नु।
जसो वर्षै पछि
के हुन्छ सम्धिनीहरूसँग बस्दाखेरि?
खै बस्नु हुने?
छ त सिट। आमा लजाउनु भएको अरे,
अलि
मेमे लजाउनु भएको अरे।
यो त सम्झिनु भयो भनेर हामीसँग नजानु भएको।
घरै जान्छु,
घरै लान्छु।
घर जान्छु भनेर
ए खानु नि यहीँ बसेर।
बोल्दै खानु न, अप्ठ्यारो भयो म मुढा ल्याइदिन्छु।
लु
अप्ठ्यारो नमानिकन खानु न अचम्म।
विपदमा आएछु म त यहाँ।
होइन गाउँठाउँमा अब त्यसो भन्ने हो त।
पनि अलग अलग
अचम्म
हुन्छ त किन
अचम्म। हजुर
शरम लाग्छ नि हौ, कहिले आएको छैन।
रुमाल ल्याइदिउ छोप्ने। ल साथीहरू, अब हाम्रो चाहिँ खाना सुरु। सादा छ, यस्तै छ लोकलको सुप।
लोकलको सुप पाउँदा सादै खानुपर्छ।
अच्छा फोन आइरहेछ, गाह्रै छ त। लु अब हामी चाहिँ खान्छौँ।
थम्बेल
ठमेल न सम्मेल भइरहेछ यहाँनिर जिन्दा रानी। म चाहिँ यो तिते उचाल्नु पर्यो, कस्तो आएको छ कोनि।
ल तातो तातो सुप खाने हो अब।
ल खाउँ है खाउँ। नुन खोर्सानी के कस्तो भयो। अब म चाहिँ अब हामी चाहिँ खान्छौँ।
यहाँ छ है आजको सादा खाना।
कति तेल लगाएछ?
तेल ऊ बोसै बोसो थियो नि त, भालेको अरे।
बलियो भएछ। सुत्केरीमा खानु पनि अहिले नै।
अन्त पत्ला साथीहरू, 1 बज्यो, पानी पनि पर्नु थाल्यो। अहिले हाम्रोतिरको चाहिँ दिउँसो प्रायः पानी पर्न थालेछ। बिहान दिउँसो जतिखेर पनि बेला न मौका पानी परिरहेको हुन्छ है। अनि ल, अब म पनि आजको भिडियो बेलामा इन्ड गर्नु पर्यो। अनि आज चाहिँ मैले त्यही अस्तिदेखि लोकल कुखुरा खानु मन लागिरहेको थियो नि त। अनि एउटा भाले काटेँ, अनि त्यसपछि एउटा सासु मम्मी, अनि त्यसपछिबाट ठुलो मम्मी, ठुलो मम्मीले चाहिँ बनाइदिनु भएको भाले। ठुलो मम्मीले चाहिँ भाले बनाइदिनु भयो। अनि माथि मम्मी आउनुभयो, अनि यता कुसुमलाई बोलाएँ, अनि यताउता यसो सबैजना मामाहरू, माथिल्लो घर बहिनीहरू भएर यसो खायौँ। अनि त्यही हो, तिते खानु मन लागेको थियो। विशेष चाहिँ आज खल्लो चाहिँ ढेँडो खानु मन लागेको थियो, ढेँडो चाहिँ भएन। मसँग चाहिँ यति यति किनेको पिठो थियो कि, त्यो त राम्रै थियो। अनि मिझामैले पनि बिचरा अस्ति किनेर राख्नुभएको थियो अरे डब्बामा, त्यो नचलाएको पिठो बिग्रेको रहेछ, यादै भएन, त्यत्तिकै हालिदिनु भयो। भरे पछिबाट ओह्राल्दै जाँदाखेरि त किरा पो देख्यो क्या, अनि त्यही भएर खाइएन ढेँडो चाहिँ साथीहरू। अब कुनै टाइममा खानु पऱ्यो। ढेँडो र लोकल कुखुराको सुप चाहिँ खानु दह्रो मन परेको थियो, तर पाइएन। अनि तितेहरू पनि बनाएँ, आइ नआए भए पनि। अनि अब जस्तो हुन्छ त्यस्तै आयो, जस्तो बनाउन आयो त्यस्तै बनायो, खाइयो होइन। अब मासु जस्तो कुरो नमिठो हुने कुरा हुँदैन। अनि मिठो भयो, सबैजना गफसफ गऱ्यौँ ओऱ्यौँ, अनि सबैजना घर जानुभयो। अब म पनि रेस्ट गर्छु साथीहरू, बिहान 6 बजेदेखिको है कन्टिन्यू अहिले 1 बजीसम्म धन्दा सन्दा सबै सकेँ। अनि अब चाहिँ रेस्ट गर्छु साथीहरू। पानी पनि पऱ्यो, यस्तो शीतल मौसममा चाहिँ रेस्ट गर्नुको आनन्द फाल्टै हुन्छ, बेग्लै हुन्छ होइन। ल साथीहरू नि, यति भन्दै अब चाहिँ आज चाहिँ भिडियो बेलैमा इन्ड गर्नु पऱ्यो। अनि आजको हाम्रो सबैजना भेटघाट भएर यसो मिठो मसिनो बनाएर खाएको छौँ। यो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all family. Bye bye साथीहरू।